नेपाल आयल निगमको व्यवस्थापन चुस्त नहुँदा स्वचालित मूल्य प्रणाली अनुसार प्रत्येक 15 दिनमा गर्नुपर्ने मूल्य समायोजन समेत भएको छैन। अन्तर्राष्ट्रिय बजारमा इन्धनको भाउ घटिरहँदा नेपाल आयल निगमले भने उपभोक्ता मर्कामा पर्ने गरी मनोमानी मूल्यमा इन्धन वितरण गर्ने गरेको छ।
अब यो 15-15 दिनमा चाहिँ नि भाउ घटाउनु पर्ने, तर यो भाउ घटाएको छैन। यो आयल निगमै भ्रष्टाचारमा परेको छ, भ्रष्टाचारी गरिरहेछ कि। त्यही भएर चाहिँ हामी यो गाडी व्यवसायीहरू पनि मर्कामा परिरहेको छ, तेल राम्रोसँग दिइरहेको छैन।
माघ 5 गतेबाट घटाएको हो, 15 दिन घटाउने भनेर खोइ न्युजहरूमा त आइरहेछ, अब किन घटाएन, कालो बजारीले हो कि।
अहिले उपभोक्ताले खपत गर्ने पेट्रोलबाट नेपाल आयल निगमले मुनाफा मात्रै कमाइरहेको छैन, आफ्नो बक्यौता ऋण र त्यसको ब्याज बापत प्रति लिटर थप 4 रुपियाँ 59 पैसा पनि असुलिरहेको छ। निगमभित्रै मौलाएको बेथितिको भागीदार उपभोक्तालाई बनाउँदै आएपछि पछिल्लो पटक माघको पहिलो साता समायोजन गरिएको डिजल, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको मूल्यमा ऋण र ब्याज बापत प्रति लिटर थप 4 रुपियाँ 59 पैसा र ग्यासमा प्रति सिलिन्डर 65 रुपियाँ 8 पैसा समेत उपभोक्ताले नै तिरिरहेका छन्।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढ्यो भने बढ्ने र घट्यो भने घट्ने जुन स्वचालित मूल्य प्रणाली 15-15 दिन लागू गर्ने भनेर जुन सूचना भनौँ न निर्णय सञ्चालक समितिले निर्णय गर्यो, सरकारले त्यसलाई अनुमोदन गर्यो, आम नागरिकले पनि के भने भन्नुलाई भने यसलाई स्वागत गरे। तर विगतदेखि अहिलेसम्मलाई मूल्याङ्कन गर्ने हो भने नेपाल आयल निगमले आफूले गरेका प्रतिबद्धताहरूलाई बजारलाई चाहिँ उपभोक्ता मैत्री बनाउनको निमित्त समय सापेक्ष रूपमा मूल्य घट्दाखेरि मूल्य घटाउनको निमित्त जुन किसिमको आनाकानी गरेको छ, अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य सर्वाधिक कम भएको अवस्थामा पनि नेपाल आयल निगमले र उपभोक्ताको आँखामा छारो हाल्ने गरी केही थोरै मात्र पैसा घटाएर उपभोक्तालाई नागरिकलाई भ्रममा पार्ने काम आयल निगमबाट भएको छ।
निगमको ऋण र ब्याज समेत आम उपभोक्ताबाट असुलिरहेको निगमले स्वचालित मूल्य प्रणाली अनुसार मूल्य समायोजन नगर्ने चलाखीपनले आम उपभोक्ता प्रत्यक्ष रूपमा निगमबाटै ठगिने गरेका हुन्। के यो निगमले गरेको अन्यायको पराकाष्ठा होइन र?
नेपाल आयल निगमले वितरण गर्ने विशेष गरी ग्यास, डिजेल, पेट्रोल सम्पूर्ण पेट्रोलियम पदार्थहरूमा उनीहरूको वितरण प्रणालीको असमानता, उनीहरूले गर्ने जुन किसिमको एउटा तोकादेशको भरमा वितरण गर्ने वितरण प्रणाली र आफूले गरेका प्रतिबद्धताहरू र पेट्रोलियम ऐन नियम कानुन बनाउनको निमित्त अग्रसर नरहेको कारणले गर्दाखेरि नेपाली उपभोक्ताको अवस्था इतिहासमै अत्यन्त कष्टकर र दुःखद अवस्थामा आफ्नो जीवन जिउनको निमित्त बाध्य भइरहेको अवस्था छ।
निगमको कार्यविधि अनुसार आइओसीसँग किनेको मूल्य अनुसार प्रत्येक 15 दिनमा मूल्य समायोजन गरिनुपर्ने हुन्छ। तर गत भदौ 20 गतेदेखि 4 माघसम्मको 5 महिने अवधिमा पेट्रोलियम पदार्थको मूल्य स्वचालित प्रणालीबाट घटबढ गरिएन। आइओसीले गत भदौ 15 गते पठाएको मूल्य सूची अनुसार निगमले पेट्रोलियम पदार्थको मूल्य निर्धारण गरेको थियो। आम उपभोक्ता ठगिरहेको निगम पानीमाथिको ओभानो बन्दै 4 महिनाको अन्तरालपछि माघको पहिलो साता एकपटक मात्रै मूल्य समायोजन गर्यो, जसको कारण आम उपभोक्ता प्रत्यक्ष निगमबाटै ठगिएको उपभोक्ताको गुनासो छ। ढिलो गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न आपूर्ति मन्त्रालयलाई निर्देशन दिइसकेको छ, तर कार्यान्वयन कहिले हुने हो आम उपभोक्ताको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठको रिपोर्ट।